Hey, what's up, what's up, what's up? Welcome to my new vlog साथीहरू। र आजको भ्लगमा चाहिँ हामीहरू कता गइरहेको छौँ भनेर थम्बनेल हेरेर थाहा पाइसक्नु भएको होला। र आजको आउटफिट नथिङ मच, चप्पल अनि यहाँ चाहिँ गाडी। अनि हामीहरू चाहिँ म र मेरो एकजना साथी चाहिँ दुईजनाको आज हेयर कट हान्नुपर्ने छ, किनकि मेरो कपाल यस्तो भइसकेको छ, यस्तो औडा। र यो कपालको आज चाहिँ टक्लो हानिदिन्छु मैले। ए भाइ, सो हामीहरू चाहिँ अब मुभिङ। मौसम चाहिँ दामी छ, एकदम मिठो घाम लागिरहेको छ। घाममा नि म टल्किरहेको हुँला। र यहाँ चाहिँ मेरो साथीले चाहिँ अरे अनन भाइ तिमी त पुरा टलक रह्यो अनन भाइ,
टलक रहा हूँ।
पुरा टलक र चमक रह्यो भाइ, पुरा हिरा जस्तो चमक रह्यो भाइ। ड्याम। सो गाइजहरू हामीहरू चाहिँ अब चल्दै जान्छौँ है। Check it out guys, we are in USA. आइपुग्न लागिसकेको छौँ अनि उसको चाहिँ आफ्नो स्टोर छ युएसएमा। सो अनन भाइ, तुमने अपना स्टोर कैसे अचीव किया अपने लाइफ में?
अचीव तो भाई लाइक I don't know, मैंने थोड़ा छोटा ही किया है, इतना बड़ा तो कुछ नहीं किया है, लेकिन it's all about focus. This country has given me the opportunity and you have to focus, do the right thing, hard work.
So गाइजहरू यो चाहिँ लास्ट भिड हुन्छ अरे। यसको स्टोर चाहिँ यो होला है, सेभ्रनको स्टोर। र अहिले चाहिँ मेरो हातमा छ 17 Pro Max. ड्याङ। सो त्यही हो गाइजहरू, आफ्नो वर्क हार्ड, उसले भनिहाल्यो वर्क हार्ड एचिभ हुन्छ फर रियल। र हामीहरू चाहिँ अब कहाँ आइसक्यौँ, फिनिक्स बार्बर सपको अगाडि आइपुगिसक्यौँ। क्या लोगो र त्यही भाइ तर अन्त म चाहिँ अब सपको भ्लग स्टार्ट भइसकेको छ। अब चाहिँ हेयर कट मैले चाहिँ टेपर कलर चाहिँ हान्दो रहेछ यहाँ, अनि त्यही भएर मात्र कलर हान्दै थिएँ म। यहाँ चाहिँ कलर नहान्ने भएर चाहिँ अनि टेपर हान्न लाग्यो।
Los profesionales.
चाहिँ मेरो कपाल अगाडिको सर्ट।
Is your private student loan debt keeping you up at night? You really
कपाल काट्ने त कस्तो सुशान्त खत्री जस्तो भयो हेर्दा।
Refinances, distress,
mention Sushant Khatri है, मेन्सन सुशान्त खत्री।
Won't touch. They can save
हाम्रो दोस्तहरू यता कपाल काट्दैछ।
के लिए भाइ?
ल गाइस कमेन्ट गर्दै कति टेनमा आउट अफ टेनमा कति देखिरहेको छ, तर हिरो देखिरहेको छ यार। भाइ घुम्नु क्या, एक बार घुमके दिखाना भाइ, घुमके। नाइस भाइ, nice, seriously nice man, it's good looking to you. Damn, Mr. Man, come. Trying something new, है, I'm trying something new in my hair. Alright, let's go. So मैले चाहिँ कपाल काटेर निस्किसकेको छु। कस्तो देखिरहेको छ, किनकि म अहिले नुहाएको छैन, त्यही भएर चाहिँ औडा देखिया होला। तर म नुहाएपछि चाहिँ फेरि हल्का राम्रो देखिन्छ। अझ एउटा गाडी आइरहेछ, अब उसको ग्यास स्टेसन चाहिँ ऊ त्यो हो र म त्यहाँ चाहिँ पारी जानु पर्यो, किनकि ऊ अहिले काम गर्न हिँड्ने रहेछ कि ग्यास स्टेसनमा। अनि त्यही भएर म यस्तो हावा मिठो चलिरहेछ। युएस के भन्नु चाहिँ यही हो, युएस केही छँदै छैन मलाई खास कुरा। म चाहिँ दौडेँ। Yes sir. So gas स्टेसनमा केही नै हुँदैन, यो तेल हुन्छ यहाँ चाहिँ आफैले पेट्रोल झिक्ने पम्प हाल्ने त्यति हो। यहाँ चाहिँ आफैले पे गर्नुपर्छ। तेलको दोकान भएपछि यस्तो ट्याक्क निकाल्ने खाने मिल्छ कि यहाँ फेरि, त्यस्तो नि हुन्छ यहाँ फेरि, सजिलो छ गाडीहरू। Thank you bro.
$7 इसका, $10 उसका और $3 इसका।
Alright, all clear man.
हाँ, वो आ गया, मैं दोनों आ गया।
गाइजहरू उसको लागि खोइ मनन भाइ तुमको हिरो दिख रहा है भाइ। Damn. Average international student in USA. Damn. अरे अरे अरे।
What's up?
What's up, what's up?
भाई देखते, थोड़ा देखते।
मैले मेरो चाहिँ यस्तो कपाल हल्का छोटो पारिदिएको कि लामो कपाल यस्तो यस्तो हल्लिन रे, कस्तो औडा भइरहेको थियो अनि त्यही भएर कपाल चाहिँ यसो छोटो पारिदिएको। हौ भाइ, हमारा पैसा कितना लिया भाइ कपाल काटने का?
35, 35, $70.
$70। तेरो
Like 10,000 rupees, I guess. Convert to Nepali.
Yeah.
Hey, that's like a motherfucker.
Yeah. So अब नेपालमा चाहिँ भन्छ नि कपाल काटेपछि लास्ट महँगो चार्ज गर्छ, उ गर्छ, केही नि गर्दैन यहाँ। केही नि गर्दैन साथीहरू, यस्तो नडराम कपाल सपाल काट्न।
Hello?
Alright guys, हाम्रो चाहिँ हाम्रो घर आइपुगिसक्यौँ र अरे, हामी चाहिँ हाम्रो घर आइसक्यौँ। चाहिँ यसमा चाहिँ यस्तो राम्रो घर छ, तर युएसएको घर राम्रो हुन्छ। हामीले चाहिँ अब यहाँ सफा गर्दैछौँ कि यहाँ चाहिँ उतातिर सेतो, यतातिर चाहिँ पुरा कालो भइसकेको छ। यहाँ चाहिँ यो चाहिँ हामीले प्रेस वाटर गनले हानेर चाहिँ सबै सफा पारिसक्यौँ। यहाँ चाहिँ अब हल्का फोहोर बाँकी छ यहाँदेखि त्यहाँसम्म, त्यहाँ चाहिँ अब गर्छौँ। र यस्तो दामी, यस्तो दामी चलिरहेको छ, एकदम चलिरहेको छ भन्नाले नि म चाहिँ अहिले right now I'm in Louisiana है साथीहरू, म चाहिँ अहिले लुजियानामा छु। र गाइज अहिले चाहिँ म चाहिँ लुजियानामा छु। इफ हजुरहरूलाई म चाहिँ एसआईबाट लुजियाना आएको नि त, त्यही भएर म ट्रान्सफर स्टुडेन्ट भएर आएको। इफ हजुरलाई ट्रान्सफर गर्दा के के चाहिन्छ, के के गर्नुपर्छ भन्ने मलाई कमेन्ट डाउन गरिदिनु होला, म त्यसको रिप्लाई गरिदिन्छु कमेन्टमा, नत्र भिडियो बनाएर अपलोड गरिदिन्छु। ल गाइज, बाई बाई।